नेपालगञ्ज छु म त।
तपाईँ गेम पनिसमेन्ट गेम खेल्नुहुन्छ?
अँ खेल्छु।
कस्तो कस्तो पनि भन्नुहोस्।
जस्तो पनि गर्छु तर तपाईँसँग सक्दैन होला कि।
भ्युवर देखेर तर्से खाने यार, कला के भन्नु हौ? किन हौ यस्तो तर्सिने?
तपाईँसँग सक्छु जस्तो लागेन अनि डर लाग्यो त्यही भएर।
डर के आगे जिते।
मलाई त।
तपाईँले दुई चार गेम धोबी खाए पो अनि बल्ल तपाईँको मान्छेले आएर तपाईँलाई सपोर्ट गर्नुहुन्छ। सुरुमा तपाईँलाई कसले ला फलानासँग खेल हान्छु भनेर कसले भन्छ र?
त्यो त हो, कोही त्यस्तो त कसैले भन्दैन।
डराइ डराइ खेल्ने बा त्यत्रो छ।
कस्तो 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 पनिसमेन्ट दिनुहुन्छ हजुरले भन्नु त?
तपाईँले कस्तो गर्नुहुन्छ भन्नुहोस्।
म त जस्तो पनि गरिदिन्छु तर टाउको तल खुट्टा माथि चाहिँ सक्दिनँ किनभने म धेरै मोटी छु। म मोटी छु त्यही भएर सक्दिनँ, अरू चाहिँ सबै सक्छु फेरि।
पावर सक्नुहुन्छ?
सक्छु तर यस्तो चिसो छ नि भाइ, तपाईँलाई थाहा छ चिसो छ।
बियर लाउने
खै, कति हजारमा सावर भन्नु त?
30,000मा।
आमा खेल्नुहुन्छ त भन्नु त ल।
खेल्छु म त, म हारे म गरिदिन्छु त्यता सिधै के भएर।
मेरो को छ र जिताउने मान्छे हेर्नु त्यस्तो छ नि त, त्यही पनि।
गोल पनिसमेन्ट रे, गोल हान्न सक्नुहुन्छ?
यस्तो यस्तो त लाज लाग्छ।
टिकटक पोसाको मनाउनु लाज लाग्छ अरूलाई।
टाङ फट्टाइ हेर्नु न,
हिम्मत जुटाउनुहोस्, हिम्मत यार, नेपालगञ्जका मान्छेहरू हिम्मत जुटाउनुहोस् न यार।
सुन्नु न, टाङ फट्टाइ फट्टाइ त्यो गोल हान्नुपर्छ, कस्तो टाङ पनि कस्तो देखिन्छ हौ त्यो फट्टाउँदा कि।
टाङ फट्टाइ।
यत्रो म त झन् हेर्नु न कति मोटो छु, झन् त्यो फट्टाउँदा झन् कत्रो देखिन्छ होला। पातलो भयो ठुल्ठुलो भएपछि त गाह्रो हुँदो रहेछ के।
पुसअप गर्न सक्नुहुन्छ? पुसअप
त्यो त सक्दिनँ साँच्ची होला। ल आउनु नि त ल, के भन्छ अरे, के छैन हार के अरे नै फेरि म के भन्छ अरे अर्कैसँग खेल्छु कि जान्छु ल, सक्दिनँ कि हजुरसँग त साँच्ची। तपाईँको धेरै सपोर्ट आउँछ, देखिरहन्छु नि त तपाईँको त, म त एकदम बिग फ्यान हो नि त। म तपाईँलाई कति हेरिरहन्छु, कति हेन्सम पनि हुनुहुन्छ कि, कति राम्रो है तपाईँ। आमामा किन यति राम्रो? पोखराको मान्छेहरू यति राम्रो हुँदो रहेछन् है।
कति चिल्लो दलेको यार।
म त उसँग गेम खेल्छु कि, हामी त यहाँको मसाज गरी गरी गेम खेल्छौँ पुरा म।
ल ल तपाईँहरू खेल्नु है त्यसो भए।
ल ल हुन्छ।
जाम यो पनि सक्छ।
ठिक छ हजुर रबिनजी।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
आज भात खानुभयो?
खाइन खाना।
किन हो त्यस्तो लप परेको क्या हो?
लभ पर्नु भन्दा पनि ब्रेकअप भयो।
कोसँग?
केटीसँग।
केटीसँग ब्रेकअप रे?
म केटीसँग लभ गर्छु नि, केटासँग त गर्दिनँ, डर लाग्छ।
केटीसँग केटी हाबरसँग जोडाइदिनु पर्छ क्या हो?
कसले?
हाम्रैसँग ठिक होला जस्तो छ।
चिन्नुहुन्छ हाबरलाई?
त्यो त मिलाएर
चिन्छु।
फेरि ऊ त खै अघि कमेन्ट गरेको थियो हाबरे त के केटी होइन केटा भनेर, फेरि झुक्काइदेला है, लभ
पाएको के अरे होइन, त्यो त 25 रुपियाँ किने, तर त्यस्तै त्योभन्दा राम्रो ग्रेन मलमा भेटिएको थियो नि त दिन होइन।
ला हो र।
तर त बलियो ज्याकेट थियो 25 रुपियाँमा। त्यो मार्केटमा गइएन आज, त्यो मार्केटमा गइएन के।
झुक्काइदेला। तपाईँहरूमा यसो पनिसमेन्ट गेम खेलौँ न।
त्यो ज्याकेट किने मार्केट,
पनिसमेन्ट गेम।
अँ
ज्याकेट किने मार्केट लास्ट गयो क्या, लास्ट गयो।
अनि तपाईँले पनिसमेन्ट नाइ, म त सक्दिनँ पनिसमेन्ट खेल्नु।
हामी त माथिल्लो तल्ला गएर के कतापट्टि तल।
सिम्पल दिन्छु हो, सिम्पल।
आमा नि त।
यदि मैले जितेँ भने हाम्रो एमबिपीलाई चुप्पा गर्ने।
एमबिपीलाई चुप्पा गर्ने।
अँ
आइतेरिका।
अनि यदि मैले जितेँ भने ल रमाइलोको लागि ल मलाई घुँडा टेकेर मजाले विवाहको लागि प्रस्ताव गर्ने।
होइन भनेलाई।
रमाइलोको लागि।
ल ल ल, हुन्छ हुन्छ, ल।
मानव कि मैले जितेँ। तपाईँ साह्रै घरिघरि साह्रै रोमान्टिक मोडमा हुनुहुन्छ, कहिले काहीँ यसो लभ पार्ने लभ गरेर यस्तो गर्नुहुन्छ। हेरमा चाहिँ कतिको ल यसो तपाईँसँग के केही कला छ कि यसो आज विवाहको प्रस्ताव गर्नु त कसरी गर्नु ल हेर्नलाई रमाइलोको लागि।
ल ल ल, पहिले गेम जितौँ न त, त्यही भएर लु।
अरू के छ नयाँ हालचालले?
सब ठिक छ।
आज चिया बेच्नुभयो?
आज बुढीको त गएको हो, चिया बेचेर भर्खरै त आएको 9 बजे।
चिया मात्रै बेच्नुहुन्छ कि आफ्नो स्माइल पनि बेच्नुहुन्छ तपाईँले?
सबै बेच्छु।
सब बेच्छु मतलब?
सबै।
ह्याट, डबल मिनिङ कुरा नगर्नु न यार, फ्यामिली सो यार।
सबै होइन, चियामा धेरैवटा आइटम पर्छ क्या, एउटा मात्रै पर्दैन, त्यही भएर।
तपाईँ पोखरा कहिले आउने?
तपाईँ कहिले बोलाउनुहुन्छ?
भोलि नै आउनुहोस्,
हो र, thank you. ल यता सपोर्ट गरौँ है साथीहरू, ल।
तर चिया बोकेर आउनुहोस्, चिया बोकेर आउनुहोस्, मलाई चिया मनपर्छ के।
हो र, चियावाली।
चियावाली त भन्न पर्छ नै नै। तैँले हो, ए आधा रात किन मक्खी परेको म? नै नै मजाक कर रहा था हम लोग। रोटी पनि बेच्छ रे,
रोटी पनि बेच्छु त अनि।
दुधको कि उसको चिया हो
दुइटै, दुधको कालो सबै।
कालो।
कालो पनि हो।
तर हाम्रो एकदमै ठुलो सपोर्ट।
कालो मात्र होइन क्या, कालो हो क्या, कालो। चिया के चिया कालो हुँदैन? यहाँ हेर्नु त, यी यतिको कालो, अनि यसलाई के भन्ने? कालो के कालो होइन, कालो।
गङ्गु छेत्रीको भिडियो हेरेर आउनु भएको छ क्या हो?
त्यहाँदेखि कालो पनि बिक्दो रहेछ भनेर बेच्न थालेको।
कालो भन्ने हो नि,
हो कि यस्तै कालो बेच्छु कि अब यो कालो हो कि होइन त? ल कालो हो कि होइन, ल भन्नु त।
बिहान बिहान गङ्गु छेत्रीको भिडियो हेरेर आउनु भएको छ क्या हो?
होइन हौ, हेरेको सब केटा मान्छेले मात्रै हेर्नु, केटी मान्छेले हेर्दैन।
Sorry guys, guys, sorry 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 guys, 7 मजा गरेको। I'm sorry guys, I respect her guys, I'm sorry यार। अनि चियावालीजी तपाईँले आफूले बनाएको चिया आफै पनि खानुहुन्छ कहिले काहीँ? गाइस 17।
अनि नखाइकन त यो के हो त खाएको हो यो?
मान्छेले चाहिँ ए चियावालीको चिया भन्छ, लास्टमा भाइले बनाउनु हुँदो रहेछ।
बनाउने त भाइले हो, मैले पनि बनाउँछु कहिलेकाहीँ, भाइले दिए जस्तो।
कहिले कहिले त हाम्रो मुड बनाउनु न यार। नै नै कति चिया मात्र बनाउँछ, कहिले त हाम्रो यसो मुड बनाइदिनुहोस्।
चियावाली देख्नु बित्तिकै सबैको मुड त बनिन्छ त। हेर्नु चाहिँ आउनु पऱ्यो चियावालीलाई।
तर हाम्रो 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 टप आइडिया भएको हाम्रो गिफ्टले भन्नुभएको तपाईँ एकदम राम्रो हुनुहुन्छ अरे,
ल thank you.
बहुत राम्रो हुनुहुन्छ अरे। तपाईँको हाइट कति छ?
हाइट 5।
होइन 5 देखि माथि होला नि त,
छैन, ठ्याक्कै 5 मात्रै हो, मुनि पनि छैन माथि पनि छैन।
मभन्दा 5 इन्च कमै हुनुहुँदो रहेछ।
हो चाहिँ छु नि।
अनि कहिले कहिले तपाईँको हाम्रो के यो जुनीमा हामी तपाईँको यतापट्टि कान देख्न पाइएला?
देख्न पाइन्छ अहिले नि, दुइटै छ के, सबै कुरा दुई दुईवटा छ, यो छोपिएको मात्रै हो।
तपाईँको दुइटा हारे
छोपिएको हो क्या, अब यो कपाल ठुलो छ नि त, अनि यस्तो भइरहन्छ नि त, कपालले छोपिएको हो के। अनि के देखेन भन्दैमा छैन भन्न मिल्छ?
सबै कुरा दुइटा रोहिणीको रहेछ क्या? नै नै
छोप्यो भन्दैमा छैन भन्न मिल्छ?
सरी। अनि एकचोटि साँच्चै चियावालीजी सुन्नु सरिताजी
अनि यो आँखा छोप्यो भन्दैमा अनि के तपाईँ के छैन भन्न मिल्छ? हजुर,
यसो मिल्छ भने हटाइदिनुहोस् त। साँच्चै तपाईँको यो अनुहार छेक्यो तपाईँको
यो हेर्नु न, झरेको झरेको गर्छ कि यो कपालै।
झरेको छ होइन, तर यो हटाउनु होइन, यो हटाउनु झन् राम्रो देख्नुभयो तपाईँ।
होइन, राम्रो देखिन्छ कि, तर कपाल छोटो छ कि यो यस्तो धेरै काटेको छ कि।
तपाईँलाई कहिले कपालले घोच्दैन?
अह, घोच्दैन, बानी भइसक्यो नघोच्ने।
न
भगवान्, दिनकै छोडे पनि कहाँ घोप्नु हो तपाईँ?
नघोप्नु। हजुर अँ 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 अनि कसरी बितिरहेको दिन तपाईँको?
चिया बेच्यो आयो, लाइभ बस्यो, त्यस्तै सुत्यो बस्यो त्यस्तै।
पैसाको लागि इज्जत बेच्ने भन्दा पैसाको लागि चिया बेच्ने केटी महान। कसो हो? ठिक लाग्छ तपाईँ? तर तपाईँको इस्माइलले मान्छेलाई दिनमा 10-12 जना केटालाई मार्छ होला है।
अहिलेसम्म मरेको छैन, खोइ नभए जेल परिसक्थ्यो होला।
तपाईँको जुन किसिमको एउटा मुस्कान छ त्यसले त 10-12 जना केटालाई घाइते हुन्छ होला है।
त्यति मात्रै, त्यति मात्रै 10-12 जना मात्रै घायल होला नि त, 10-12 मात्रै घायल होला नि त।
हजुर गन्ती गर्दै हिँड्नुहुन्छ क्या? हजुर जनसङ्ख्या घटाउने जिम्मेवारी लिनुभयो क्या?
अब के पनिसमेन्ट दिनुहुन्छ ल भन्नु?
मैले सुनेको तपाईँ डान्स पनि बवाल गर्नुहुन्छ अरे हो?
डान्स आउँदैन हौ, डान्स गर्न त आउँदैन।
यदि मैले जितेँ भने आज जे पर्छ पर्छ जस्तो आउँछ उस्तै नाचिदिनुहोस्।
हजुर
साँच्चै चियावाला सरिताजी हो के?
त्यो मैले कति 1000 रुपियाँ कि 900 किनेको
दर्शक तपाईँलाई माया गर्नु, 6000 मान्छेले हेर्नुभयो यार, नातिमा के हुन्छ र यार? what big deal, नराम्रो काम गरे होइन।
हो कि नाच्न आउनु पनि पर्यो नि त, नाचेर उल्टै बेइज्जत भयो भने।
हामीले गर्नु चाहिँ यहाँ पिएचडी गरे हाम्रो यार।
Double jacket.
तपाईँ त पुग्दो खतरा नाच्नुहुन्छ।
ल हामीले यो गेम जित्यौँ, यो गेम हामीले जित्यौँ।
हजुर,
अब ल यसो हामी हेरौँ त, तपाईँ अस्ति त पुरा लबै पार्ला जस्तो गर्नुभएको थियो, आज हेरौँ त।
मोडल नेपालीलाई त अहिले मोडलको
ल ल यदि तपाईँको पर्पज सुनौँ त। ल
नेपालमा
कसलाई गर्नु पर्यो पर्पोज चाहिँ?
विवाहका लागि प्रस्ताव कसरी गर्छ केटीहरूले?
तपाईँलाई गर्नु कि एमबिपीलाई गर्नु त, त्यो भन्नु न पहिले।
एमबिपी च्याङबाजी welcome हजुर।
त मैले त अर्को त पकेटवाला प्यान्ट मैले किनेको 900 कति
तपाईँले एमबिपीलाई चुप्पा गरेपछि हाम्रो मन कुटुक्क हुन्न र? नै नै,
सेतो
यहाँ त ज्याकेट खोलेर भन्छन्, फेरि छोरी मान्छे कपडा खोलो भन्छन्, भोकेटा नगरा।
ज्याकेट खोले पनि राम्रै लुगा लाएको छु, के अरे लुगा लामै छ मेरो।
मिल्छ भने खोलिदिनुहोस् प्लिज।
फेरि मामा आउँदैन।
फेरि मलाई नभन्नु होला छोरी मान्छे कपडा खोल्ला नभन्नु होला यार।
होइन होइन, ठिकै छ, अघि भर्खर त लगाएको, मलाई टन्सिल भइरह कि लामो छ।
तर कोठाभित्र त गर्मी चाहिँ हुनुपर्ने होइन र?
तपाईँको मैले भने उहाँ गएर किन्दाखेरि त्यो जुन निलो जुन देखिन्छ नि त्यो कलरवाला तिनीहरू किन्यो भने कलर खुलिन्छ।
होइन, मलाई टन्सिल भइरह कि घाँटीको प्रब्लम भए।
जो नेचुरल अर्को हुन्छ नि नेचुरल त्यो कलर खुली जस्ता हो, त्यो कपडा किन्नुपर्छ, तिनको कलरै जान्न के।
ज्याकेट खोले त अलिक जाडो छ नि त काठमाडौँमा, अनि ज्याकेट लाउनु पर्यो।
फेरि अब केटा छोरी मान्छे कपडा खोल्न नभने यार।
त्यो देख्दाखेरि एकचोटि दुईचोटि लाए जस्तो देखिन्छ
मैले त
ए होइन,
नि, तिनी
अब
त्यस्तो नि खोल्न लगाएको छैन, ज्याकेट मात्रै हो।
कपडा महँगो खानु फेरि त्यहाँ। त्यो एकचोटि ती कपडा तिनीहरूलाई महँगो पर्छ फेरि।
ल ल यसो ल
प्रपोज गर्नु पर्यो होइन?
त्यो अरू चाहिँ तपाईँको चटक्क निला तिनीहरूलाई फेरि त यहाँ त्यो अस्ति तपाईँले ल्याउनुको त्यो रङ त तपाईँको प्यान्टको रङ त अलि बेर भिज्यो भने फत्तु जान्छ त।
पनिसमेन्टको लागि ल विवाहको लागि प्रस्ताव गर्नुहोस् त ल, कसरी गर्नु त ल। मानव कि हामी क्यामराम्यान छौँ, अब तपाईँ एक्टिङ गर्नुपर्ने छ।
अब दुई चारचोटि धुनु पऱ्यो,
ल ल,
फाल्छ क्या त।
एकैछिन
रबिनजीलाई नि सजिलो होला जस्तो छ, अब रबिनजीकै नाम सजिलो छ होइन?
त्यस्ता कपडालाई धुनेलाई धेरै भिजाउन नि हुन्न होइन,
कसरी गर्छन् पर्पज, कसरी गर्छन् पर्पज
अब अरूलाई त के गर्नु, रबिनजीलाई।
निर हाल्नुपर्छ।
म हेर्छु ल।
ल
यहाँ निर पाइन्न
रबिनजी, हजुरलाई देखेदेखि नै रातभरि निन्द्रा लागेको छैन, दिनभरि भोक लागेको छैन।
कपडा सेतो कपडा ठिक हुन्छ त्यो खास
किन किन रबिनजीलाई देखेपछि यो मन खालि पोखरातिरै मात्रै जान्छ।
सेतो कपडा हाल्छ धेरै छैन होइन क्या, त्यो निलो कलर पनि सेतो कपडामा हाल्छन् क्या धेरै जसो भनेको क्या।
सुनेको छु रबिनजीको बिहे भएको छ भनेर, तर के गरौँ, बिहे गरेर पनि अझै सौतामाथि जाउँ जाउँ जस्तो लाग्छ, मान्छे बनाउँ बनाउँ लाग्छ।
त्यो त पाइन्छ कि मैले परेको छु उहाँ दिएको कि सेतो कपडा हरियो कपडा त्यही निलै हाल्थ्यो कि त्यो
के गरौँ, के म यो मनले किन हो रबिनजीलाई मात्रै खोजिरहन्छ। यो रोग लागेको हो कि विरोग लागेको हो थाहा
ग्यास्ट्रिकले हो,
होइन।
छैन।
ग्यास्ट्रिकले हो, यस्तो ग्यास्ट्रिकले हुन्छ यस्तो।
तपाईँको कपडा जस्तो जे भए पनि अब तपाईँको सुन्नु सुन्नु तपाईँको जति जे भए पनि
भएको जस्तो छ रबिनजीलाई।
मलाई होइन पागल, रातभरि पेट दुख्ने अनि रातभरि पेट दुख्ने अनि यो हुन्छ नि यो के अरे पेट दुख्ने अनि रातभरि यो मुटु घोच्ने भरे निन्द्रा लाग्ने, यो ग्यास्ट्रिकले हो।
हामीले यहाँ त्यो सस्तो, तर कपडा यहाँभन्दा नेपालमा सस्तो पाइँदो रहेछ। मैले यसो विचार गरेँ तपाईँको अब यही त ज्याकेटलाई, यो ज्याकेटलाई मैले त्यति बेला 85 रुपियाँ तेह्रदारमा 85 रुपियाँ अन्सल गेटबाट किनेको
के रोग लाग्यो
चेक गराउनु।
यो ज्याकेट।
लाग्यो रबिनजी नदेख्दा छटपट छटपट हुन्छ यो मन, चिया खाउँ खाउँ हुन्छ सधैँभरि मलाई।
यो पनि घर जाँदा आफै कलर सलर गरेर डिस्कलर भयो क्या। तपाईँको त्यत्रो 80-85 रुपियाँ हालेको त अलिक कलर अलिक टिक्नु पर्दैन, डिस्कलर नि आएको कपडाहरू तपाईँ देख्दाखेरि चटक्क देखिन्छन्, त्यो कलर एउटा पनि डिसी कलर हुन्छ।
तपाईँले अरूलाई दुधको चिया बाँड्ने बेलामा कहिले काहीँ आफै पनि खाए जस्तो लाग्यो, त्यही भएर दुधको चियाले मान्छेलाई ग्यास्ट्रिक बनाउँछ।
तर तपाईँको यहाँ किन्ने भने अब ती 150 200 300 का छन् तपाईँको, ती किन्न सकिन्न हामीले।
के गरौँ रबिनजी, मसँग बिहे गर्नुहुन्छ चियावालीसँग? सधैँभरि चिया खुवाउँछु मिठो मिठो।
यी तपाईँको 100 150 छ यिनीहरू भनेको जम्मै कामै छैन कि।
आज नयाँ कोट किनेको लगाइदिउँ क्या महाका हो त सरप्राइज दिए।
मङ्सिर गएर पुस लागिसक्यो, जाडो पनि कट्न लागिसक्यो।
त्यो मेरो जिनको प्यान्ट अर्को थियो एउटा हरियो किनेको थिएँ, कति कति 75 कति रुपियाँ
के छ विचार रबिनजी?
अब
म
हालेर जिनको प्यान्ट किनेको,
जाडो महिनामा बिहा कुरा
त तपाईँ
कलर गएर अर्कै भइसक्यो।
इरादा के हो तपाईँको?
नि।
इरादा के हो तपाईँको भन्नुहोस्? जाने महिनामा यार
पाइन्छ नि नेपालमा।
बिहे गर्ने क्या, बिहे गर्ने। पानी पर्दैन नि त गर्मी महिना, पानी पर्छ, जग्गेमा हुन्छ, हिलो हुन्छ, त्यही भएर जाडो महिनामा ठिक हुन्छ बिहे गर्नुलाई।
हिलो पऱ्यो कता कता हिलो
बाटो हिलो हुन्छ, घर हिलो हुन्छ।
नेपालमा तपाईँको हेरिरहेको छन् क्या तपाईँको मैले टी सर्ट किन्न लागेको पिर्सकमा
अनि यही
मन।
2800 भन टी सर्टलाई, त्यत्रो 2800 घन्टा किन्छ।
जाडो महिनामा बिहा गरौँ, टाकन टुकुन गरौँ भनेको के छ रबिनजी विचार?
फेरि अर्को त भित्र अनि
श्रीमतीलाई फोन गर्छु है।
ल ल हुन्छ।
हकनक बजारभित्र गएर हेरेँ, अनि फेरि हकनक बजार हेरेर गएर 700-800 पाइन्छ टी सर्ट
यदि मान्नुभयो भने म बहिनी बन्न तयार छु।
बहिनी, मेरो बहिनी।
होइन। तिनीहरूको कपी पाइन्छ, कपी ओरिजिनल पाइँदैन।
दिदीको क्या, दिदीको बहिनी।
फेरि तपाईँको अलि ओरिजिनल किन्दा त 2800, 1900, 3000, 4000, जकेटलाई तपाईँको 12,000, 13,000, 14,000, 15,000 जति जकेट छन्।
हेलो श्रीमती, तम्रा क्या सोचेछौ? एकदम राम्रो, एक नम्बर केटी, काठमाडौँको चियावाली केटी मेरो पछि लागे हन्। तिमीले अनुमति दिन्छौ भने त म भोलि म ल्याएर आउँछु।
अब जस्ता तस्तैलाई त्यस्तै दिन्छन् क्या त्यहाँ।
क्या गरेर के सोचे हौ तिमीले?
त्यो अब त बाहिर फुटकरमा किन्यो भने सस्तो पर्ने हो, त्यो ओरिजिनल हुँदैन, यहीँका जस्ता हुन्छन्।
तिमीले मलाई भने होइन काम गर्न गाह्रो भयो भने तिमीले तम्रा समस्यामा आज दूर गर्छु म। ए एकदम झिकै राम्री केटी काठमाडौँ बसेका छन्। कुलदेवता बिग्रेपछि कसको के लाग्छ र अरे मलाई यो बहिनीले पनि औडा गरे यार। दाईको फेरि घरबार बस्न लाग्थ्यो यो बहिनीले फेरि। ल चियावालीजी, अब मैले जितेँ भने तपाईँ डान्स, तपाईँ चाहिँ जस्तो हुन्छ नाचिदिनुहोस् प्लिज, दर्शकको डिमान्ड हो यार।
ल ल ल ल ठिक छ ल नि त।
गर गर बिहा गर, कोही चियावाली गर, कोही दुधवाली गर, कोही चिनीवाली चियापत्तीवाली। कुल देवता बिग्रेपछि कसको के लाग्छ र अरे चियावाली चाहिँ। भन्नुहोस्,
भन्नु न भन्नु। तपाईँलाई देखेर त यो तितो चिया पनि गुलियो भयो त हौ, चिनी बिना पनि। के छ तपाईँको?
तपाईँको मुस्कान नै मिठो अनि त्यही जुत्यो होला। गाइस ट्रिपल यार नचाउनु पर्छ गाइस साथीहरू, यसो पेलौँ यार।
यता पनि जिताउँ न हौ साथीहरू, अरे नाच्नुबाट रोक्नु न हौ, मलाई नाच्नै आउँदैन।
तपाईँले गेम नजिते पनि तपाईँले हजारौँ मान्छेको मन जित्नु भएको के?
मन मात्रै जित्यो, अरू केही जितेन।
अरू के चाहियो तपाईँलाई?
ए भिरकुटीमा म नि जान त गएछु एकचोटि।
चाहियो नि सपोर्ट चाहिएन, माया चाहिएन।
यो त्यो धराराबाट ओलीतिर त एउटा सिंहदरबार भन्ने के छ, के अरे तपाईँको सिंहदरबार छ नि, त्यो के अरे जङ्गी अड्डा भन्ने के ठुलो त्यहाँ छ नि आर्मी क्याम्प।
ए माया, thank you BRG, welcome हजुर। कुल अरू पनि गुली हुन्छ रोबिनको के भन्छ छ्या। नानी
त्यो तपाईँको धराराबाट त्यही धरारा र तपाईँको के अरे
तपाईँको साँच्चै तपाईँ कहिले लभ परेको छैन तपाईँको?
खोइ रबिनजी जस्तो राम्रो केटै पाएन, त्यही भएर लपै परेन।
रत्न पार्कको त्यही आसपासै पर्छ क्या।
अब त
कहाँ चाँडै बिहा गरेको
यस्तो छ क्या, यतापट्टि तपाईँको यो साइड रत्न
मलाई केटाले लभ गरेन, अब त केटीसँग लभ गरौँ जस्तो भएको छ।
चाँडै बिहा गरेको यार भाइ,
पार्क पर्छ होइन। म नि पहिला गएको यो साइडतिर, त्यो तपाईँको यहाँबाट सिधै
चाँडै बिहा
अब त केटी मन
गएपछि त्यो
गरेको।
पर्नु थाल्यो केटाभन्दा।
तपाईँको रेडियो नेपाल थियो, रेडियो नेपाल,
क्या
के गरौँ, के को लक्षण होला, के रोग लाग्यो होला, केटी मन पर्न थालेको छ हौ रबिनजी मलाई त।
त्यहाँबाट त्यो ठुलो आर्मी क्याम्प छ नि, के भन्छ सिंहदरबार के भन्छ, त्यो रेडियो नेपाल फेरि जाने बाटैतिर अनि यस्तो बाटो मुनितिर यस्तो भित्रभित्र ऊ छ क्या, त्यो
यो त रोहिणी हुने लक्षण हो।
अब रोहिणीसँगै लभ गर्नु पर्ला जस्तो छ।
माथिबाट छाप्रो हालेको त्यस्तै भित्रै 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 छ क्या त्यो
रोहिणी मिलाइदिनु पर्यो रबिनजी,
17 हजुर।
रोहिणी मिलाइदिनु पर्यो हौ मलाई।
भिरकुटी मण्डल। त्यो अहिले त कस्तो बन्यो त जमाना गएको
म अनि थाइल्यान्डतिर जानु पर्यो।
छोरी मान्छे भने जान्न पाएको छोरा मान्छे हो उसलाई
त्यो त छाप्रे माथि पुरै त्यो छाप्रो हालेर नि त त्यति बेला अब त भिरकुटी मण्डल त्यही हो त, त्यही हटाएको के त्यो त त्यही हो भिरकुटी मण्डल त्यही हो होइन।
फर्किने बेला गर्भवती बनाइदिएला चुप। अब सरी केटा हो। गाई डबल
भित्र ठुलो मार्केट हुन्छ कि भित्र,
गाई 17
तर अहिले हटाएर अन्त कता व्यवस्थापन गरो, तर त्यही हो त्यो भित्र ठुलो बजार थियो क्या त्यहाँभित्र।
रोहिणीसँग हाब्रेसँग कहिले पनि झुक्केर पनि नसुत्नु।
त्यहाँ त जस्ता कपडाहरू तपाईँको जस्तै 2000 रुपियाँ भन्यो भने
झुक्काउँछ नै।
हाब्रे पनि केटा हो,
त्यसलाई बार्गेन गरेर 1000 रुपियाँ किन्न सकिन्थ्यो त्यसले।
अघि कुन चाहिँले उठेर मुत्नेवाला पर्छ भन्छ के अरे?
म नि गएछु त्यहाँ, तर त्यही अब रत्नपार त्यही सुन्धारातिर त्यही नजिक नजिक त्यही कतापट्टि के ठाउँ पर्छ त्यो
होइन बिचरा त्यस्तो होइन गाई, 17 त छोरी मान्छे नि हो, मजा गरेर भनेको बिचरा।
उसको हरकत चाहिँ केटाको जस्तो छ।
त्यहीँ नजिक नजिक पर्छ त्यो
के
काली।
उसको
के बाउलाई छि, तपाईँदेखि यो उम्मिद थिएन यार।
अँ
गाई चियावालेको डान्स हेर्नुहोस् भने तपाईँले पेल्नुहोस् प्लिज यार गाई, अलिकति पेलौँ, अलिकति ट्रिपल छ गाई, let's go गाई, जाऊ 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 जाऊ, उताको डान्स हेर्नुपर्छ केटा, let's go गाई, जाऊ जाऊ जाऊ,
ल ल।
जिताउन हौ साथीहरू, गेम एक जिताउनु।
हाम्रो उहाँको डान्स हेर्नुपर्छ केटा। Thank you Vishalji. गाई जाऊ जाऊ ट्रिपल।
आजको मान्छेहरूले राम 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 के गरे हो, लाजा मन भयो त।
चियावालीसँग भेट्नु भनेको रबिनजीको दिन दिन हुनु रात कहिले हुँदैन। अब गाइजहरूलाई म काठमाडौँ भेट्नुहुन्छ मसँग,
भेट्छु।
भेटेर क्यार नि हो।
क्या गर्ने हो?
नै भेटेर गर्ने क्या हो?
के खाने नि, के गर्ने र?
टिकटक बनाउने।
ए अँ, टिकटक पनि बनाउने साँच्चै बिर्सिरहेको।
अरू के गर्ने विचार छ पागल? अरू त नसोचे हुन्छ भन्ने, अरू त नसोचे हुन्छ भन्ने रे क्या।
अब के थाहा मलाई के गर्ने। रबिनजी म त के भइसक्यो, रबिनजीसँग जोडिएदेखिको म आफै पो छाडा छाडा हुँदैछु त हौ।
के छाडा होइन, खासै नराम्रो कुरा होइन हौ। होइन खास गरी यस्तो
होइन, मैले यस्तो बोल्नै आउँदैन थियो, कसम बोल्नै आउँदैन थियो। अब त कहाँबाट जोस चल्न थाले कि छुट्टै जोस, काजु खान थाले जस्तो भइरहेछ, तर खाएको चाहिँ छुइनँ।
काजुले के गर्छ त्यस्तो?
जोस चलाउँछ भन्थे अरूले, तर मैले खाएको चाहिँ छुइनँ।
काजु त फोकटमा बदनाम छ, खास असली पावर त अम्लामा छ मित्र।
अँ त्यही भनेर मैले अम्ला किनेर लिएको छु, यहाँ हेर्नु त 3टा अमला खाइसकेँ।
तपाईँले कुन चाहिँ फ्यामिली प्लानिङ गर्न थाल्नु भयो यार?
त्यही भएर जोस चल्या रहेछ।
हजुर
अघिदेखि होइन नि, आधी बनाएर यहाँ 3टा खाइसकेँ अमलै चाहिँ आज किनेर ल्याएको।
फ्यामिली प्लानिङ गर्न लानु भयो क्या बिना बाउको? अनि किन अम्ला त नि? अम्ला मात्र खाएर हुन्न नि।
अनि अम्ला खाएर नानी जन्मिन्छ भनेर सुनेको त मैले।
नानी कसरी जन्माउँछ के त भन्।
कसले हो यो आदि कसले चाहिँ दिमाग दियो? हिजो मात्रै थापाको अमला खानुहोस् कि काजु खानु छोराछोरी जन्मिन्छ भनेको थियो कि, त्यही भएर लिएर आएको।
अम्ला खाएर मात्र हुन्न चियावालीजी, अम्ला मात्र खाने भए मान्छेले अम्लासँगै बिहा गर्थे के। प्रकृति हो, अम्ला खाएपछि जोस आउँछ भन्ने मात्र हो।
आज जोसै आइरहेछ यो अमलाले गर्दा।
Thank you धन्यवाद छ गाइस। ल चियावालीजी, सरिताजी एकपल्ट प्लिज दर्शकको मन राख्न नदिनुहोस् न ल।
म त जे चिज चाहिँ आउँदैन त्यही चिज चाहिँ गर्न लगाएपछि के गर्ने होला है?
त्यही त हामीलाई मनपर्छ यहाँ। अब छोरो पाउँछन् चियावाली जिरियाले, अम्लासँगै बाजे चाहिन्छ अरे। छ्याट ए लाज मर्दो है। चियावालीजी
हजुर।
मिल्छ भने अलिकति कम्फर्ट ज्याकेट लाएर अलिकति अनकम्फर्टेबल लाग्छ होला, मिल्छ भने खोलिदिनुहोस्, फेरि नराम्रो नसोच्नु होला,
नै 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 नै, यो ज्याकेट यो छोटो छ भेष त।
फेरि छोरी मान्छे कपडा खोल्न नभन्नु होला यार।
होइन होइन, ठिक छ ठिक छ।
के गीत नाच्नुहुन्छ भन्नुहोस्?
छोटो छ क्या भेष, यो छोटो छोटो छ त्यही भएर।
राम्री हुनुहुन्छ, बस राम्री हुनुहुन्छ, we respect यार।
ल
जेमा पनि एउटा आफ्नो देशमा केही गर्नु भएको छ राम्रो कुरा हामीलाई एकदम। तपाईँ त रेडी हुनुभयो त कुन गीत नाच्ने भन्नुहोस् त
खोइ अब त गीत बजाउनु न, नचाउने मान्छेले गीत बजाउने हो त।
केटा, कुन नाच्ने भन्नुहोस् त गाइस। अर्काको हेर्न नपाएको अरे यस्तो भन्छ केटाहरूले यार।
हतार भइसक्यो डान्स गर्नु मलाई, यहाँ चाँडो गर्नु त जाडो भयो।
के गीतमा तपाईँलाई मनपर्ने गीत कुन भन्नुहोस्?
ल अब मनपर्ने गीत, ए म त ढले ढलेमा नाच्नु पर्ला हौ दोहोरीमा।
म त ढले ढले यो गीत
अँ अब भन्नु त आउँदैन।
आफै लाउनुहुन्छ गीत? बुफर छ तपाईँकोमा?
छैन छैन।
ऊ बनारसीवाला लाउनुहोस् न,
कुन
बनारसीवाला।
थाहा भयो नि त के हो बनारसीवाला।
परदेशी परदेशीमा आउनुहुन्छ नाच्नुहुन्छ?
परदेशी?
परदेशी परदेशी जाना नहीं। केही पनि आउनु तपाईँलाई चिया मात्र बेच्न आउँदो रहेछ हौ।
अँ त्यही नै आउँछ, अरू पनि आउँछ।
कसले त हामीतिर यसो स्माइल पनि बेच्नुहोस् न हौ।
होइन हौ।
के गीतमा तपाईँको बुफर छ कि त्यतिकै मोबाइल लाउनु भयो?
ढले ढले छैन बुफर, यही अर्को फोनमा हो।
त्यो त सानो आवाज आउँछ, मैले लगाइदिन्छु यहाँबाट है।
ल ल ल हुन्छ ल।
केटा इन्जोय गरौँ नाचौँ त्यसरी अब गेम खासै रमाइलो भएन आज।
ल ल।
बबल नाचिदिनुहोस्। अबको पनिसमेन्ट चाहिँ के भन्नुहोस्?
हजुर।
अबको पनिसमेन्ट चाहिँ के? हाई गाइज उहाँलाई हाई गर्ने आउँछ जस्तो लागेन, किनभने उहाँ सानो बिहानदेखि साँझसम्म अब चिया बेच्ने मान्छे, उहाँलाई बिचरा हिन्दी गीत सुन्दै बस्नुहुन्छ र उहाँले। यो ढले ढले गीत चाहिँ तपाईँलाई किन मन पऱ्यो? कोही ढल्नु भएको थियो र?
अँ आजकल सबै ढल्छन् नि त त्यही भएर।
तपाईँलाई कसले लडायो भन्नुहोस्?
तिन पानेले
तिन पा
कसले लडाउँछ र?
मेरो नाम लिएला भनेको त यार झन् ए नै सरी, नै
अँ।
नै के हो कुरो केटा? कुरो के हो यहाँ? गाइस बुस्टिङ डान्स हेर्ने हो यहाँ। जाम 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 जाम, let's go. ढाले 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 ढाले। ए मेरा बा, खाली पेटा गाँजा नफुक्नु कति भन मैले मान्ने होइन। किन सार तपाईँ त एकदम मुडमा आउनु पनि किन हो?
आयो, म नाच्यो भने यस्तै हो कि।
Thank you, thank you बिहार, धन्यवाद जितुजी, विशाल तामाङ धन्यवाद, बुस्टिङ thank you दाई, पक्का सदर thank you, एकदम कान्छी thank you, thank you guys.
म नाच्यो।
भान्जाले भात खायो के अरे?
तर बवाल नाचेर छक्कै दर्शकले छक्कै पारिदिनु भयो नि त्यसरी।
Thank you so much, thank you.
फेरि खाने होला हो।
तपाईँ फेरि नाच्नुहुन्छ?
बिहान चाउचाउ चन्द्रले खायो क्या र?
ए नाच्नु त म यस्तै हो, म कमेडी छु नि, थाहा छ नि तपाईँलाई डान्स गर्दाखेरि त।
खोज्दै आएको
तपाईँ बोलेर डान्स गर्नु।
हो नि, तर बवाल नाचिदिनु भयो यार।
मैले त खाएँ नि, बिरुट ल्याएर खाएको थिएँ।
तपाईँ नाच्न पनि उस्तै, चिया बेच्न पनि उस्तै, मुस्कान पनि उस्तै राम्रो। तपाईँ अरू कता कता हुनुहुन्छ हौ?
राम राम। हजुर।
चिया पनि उस्तै राम्रो छ तपाईँको हो, चिया पनि उस्तै छ, मुस्कान पनि उस्तै छ तपाईँको। फिगर कता कुरै नगरौँ।
हाल्नु
कसलाई?
तपाईँलाई
फाउन 21 गते चुनाव हो।
त्यो 10 लाख छैन यार,
दिवदाले आजसम्म दुर्गा प्रसाद जेलमा छ भनिराख्नु रहेछ।
चाहिँदैन हौ 10 लाख।
अस्ति नै हो,
फेरिमा हो।
कसलाई दिनु 10 लाख?
छुट्टी जानिहाल्छन् यिनीहरू।
नै
पानी बनेर कि यिनीहरूको त जेल त हामीलाई पो हो।
कसलाई 10 लाख चाहिएको छ र?
आजकल त छोरी मान्छेको बोल्ने पनि 10 लाख जान्छ हौ।
म 18 क्रस भइसक्यो।
केटा रास्ता खाली छ। नै
आज निक्लिने
लाग्दैन लाग्दैन लाग्दैन, अब त्यत्रो क्या।
हजुर, भात खानुभयो? भात खानुभयो?
खाइसकेको। आज गाँजा मिसाएर खाएको छु है।
डराले सबै डराउने रोबिन त।
गाँजा त फोकटमा, गाँजा त फोकटमा बदनाम, खास असली नसा तपाईँको आँखामा छ मित्र।
मैले माथि माथि गयो भने पृथ्वी आएको छ जेलले कम रिसाएर भइसक्यो कि यसले बहुमत र जनताले के गर्छन्, जनताले राम्रोसँग
हाम्रो एमबिपीलाई चुप्पा गरिदिनुहोस् भन्ने के भयो?
हजुर।
नै तपाईँ 30 क्रस है?
यसले रिस पोख्छ क्या।
होइन, 30 क्रस होइन, 27 28 हुन लाग्यो।
सिट ल्याउनु पर्छ,
तपाईँ चाहिँ 30 क्रस हो कि?
सिट पुऱ्याउनु पऱ्यो नि, कमसेकम 2/3 ल्याउनु पर्छ सिट।
म कसरी 30 क्रस भएँ?
म त त्यति एमबिपीलाई किस गर्छ अरे, एमबिपीलाई चुप्पा गर्ला नि गर्नु।
बल्ल अनि 5 वर्ष आफ्नो जे भन्ने त्यही गराउनु पाउँछ यसले।
ए मेरो भ्युवरलाई कस्तो पनिसमेन्ट मुड नै कटके भयो यार।
अब कुन एउटा तरिका मात्र भयो, कुन अब कसरी कसलाई गर्नु पर्यो तपाईँलाई? अब
आफ्नो बारीमा फल्या खर्ची आफूले चाख्न नपाइकन अर्कोले दिने यार।
यति अहिले त उहाँहरू बासा हुँदैन क्या, पहिला पहिला कति बुढाबुढी अहिले त मासु खान्छन् एकतिर, भोट एकातिर हालिदिन्छन् क्या।
नै
अस्ति पनि भने नि एमालेको मासु खान आएको,
गोल हान्ने भयो केटा, रेस्पेक्ट यार।
त्यही हो।
अरू ल अब के जाने खेल्ने?
खेल्ने नि त नि, अब भर्खर त आउनु 2 गेम हुँदैछ भर्खर खेलेको।
एउटा गीत डान्स गर्नुहोस् न
अब डान्सै गर्ने हो, अब अरू त केही छैन, कला एउटै डान्स हो। ल अब डान्सै त गर्ने हो त नि, अब हारिसकेपछि त
हिन्दी गीतमा।
खोइ जुनमा लगाइनुहुन्छ। म त
हाय गर्मी।
समाचारमा नाच्ने मान्छेलाई जुन गीत लगाइनुहुन्छ, गीत चाहिँ बुझ्न पर्यो।
अरे
लाउनु भयो भने जुन गीत
कुनलाई दिउँ केटा, कुनलाई दिउँ यार? कमरिया करला पलप। गेम सुरु गर्न पहिला के हो र?
अब खोइ त नि। के भइरहेछ गेम?
ए काभ्रेली सम्झी, काभ्रेली सम्झी, काभ्रेली।
त्यो त हुँदैन।
काभ्रेली सम्झी के? काभ्रेली सम्झी ल, नाचिदिनुहोस् न।
नै।